नमस्ते, म ध्रुव विश्वकर्मा। म चाहिँ मेरो घर पूर्व हो। म पूर्वबाट बसाइको हिसाबले चाहिँ म यहाँ काठमाडौँमा छु र पनि म वैदेशिक रोजगार सम्बन्धीमा दुईवटा देश गएर आइसकेको थिएँ। अनि फेरि अर्को देश जाउँ भन्ने हिसाबले, काम गर्ने सिलसिलामा अर्को देश जाउँ भन्ने हिसाबले फेरि प्रोसेसिङमा थिएँ। अनि त्यस्तै साथी सर्कलको माध्यमबाट म दुबई जान लागेको थिएँ। अनि मेरो पैसा फस्यो। मलाई चाहिँ आश्वासनको भरमा मैले आफूलाई नेपाली हुनमा पनि मलाई गर्व नै नलाग्ने अवस्था भयो, म पीडित भएको हिसाबले। अनि यो नियम सिस्टम, यो पालना, यो खोइ के हो, यो म बुझ्न सकिनँ। यो मेरो भित्र हृदयको कुरा बोलेको हो। कसैले बिल्ला हानोस्, कसैले के सोध्छ, अब आफ्नै परिस्थिति आफू पीडित भएको हिसाबले बोलेको हो। र विशेष गरी म यहाँ धेरै पुलिस स्टेसनमा आएर यताउता यो न्याय पाइन्छ कि यसो केही लेनदेनको कारोबारहरूमा केही सहज हुन्छ कि भन्ने हिसाबले म आएको थिएँ। तर यो के के कार्यालयहरू, यो अफिसरहरू के के केमा मलाई यो म खै विदेशी सिस्टम विदेश बसेर आएको भरमा त्यो कामको अनुभव, त्यो एक्सपिरियन्सको अनुभव हिसाबले आएर नेपालको हिसाब सिस्टममा मलाई जिरो लाग्यो। किनकि म आफू पीडित भएँ। जो कसैलाई मैले आफूलाई विश्वास गरेर दिएको पैसा पनि नेपाली पैसाको मलाई भ्यालु छैन, तर मेरो मेहनतको चाहिँ भ्यालु छ। तर किनभने मैले दुःख गरेर पैसा कमाएँ, तर मैले कसैलाई पैसा दिएको थिएँ, त्यो विश्वास चाहिँ मैले नेपालीकोबाट जितिनँ। म आफूलाई घमण्डी पनि किन भन्नुमा आफूलाई धिक्कार लाग्छ होला, म आफूलाई पनि सहज छु भन्ने पनि लाग्छ। बाँकी रहेको कुरा मेरो पैसा म पीडित भएको हिसाबले पनि यो लेनदेनको हिसाब पुलिसले पनि नहेर्ने र यो कार्यालय यो जति पनि यो संस्था के के छ यो नहेरेको हिसाबले म दुखी भएर यस्तो कुराहरू भन्न बाध्य परेको छु। म त सिस्टममा चल्ने हो नि त, खोइ यहाँको सिस्टम भने म न्याय पाएको छु खोइ त, म सिस्टममा त चल्छु भन्दाखेरि त म त उल्टै आफू ऊ हुनु परेछ। म कसैलाई कुटेर यताउता गरेर म त पैसा असुल्ने हो त? मलाई यसो यताउता दुनियाँ दिवाना गरेर नराम्रो काम, इलिगल काम गरेर मलाई धनी हुनु छ त? म इमान्दारीले काम गर्छु भन्दा मेरो पैसा ऊ भयो। यो कानुन सानुन यो नियम सिस्टम मलाई नेपाल म आफूलाई नै गर्व छैन भने चाहिँ मैले केबाट त मैले गएँ त पुलिस स्टेसनमा गएँ, अलिकति बोल्ने रेस एउटा हुन्छ नि स्ट्यान्डर्ड, एउटा बोल्ने तरिका र कसैबाट सम्मान मान सम्मान एउटा सत्कार मैले त पाइनँ, खासै पनि पाइनँ। मेरो कुरा नसुनिदिएको भएर मनको कुरा खोलिदिएको आज।